दर्शकबिनहरू, म तपाईहरुलाई मेरो आफ्नै घरमा फलेको ड्रागन फ्रुट देखाउँदैछु। कुनैमा चाहिँ कोपिला बसेको छ भने कुनै फुल फुलिसकेको छ, कुनै चाहिँ पाकेर चाहिँ रातो भएको छ। हजुरहरूले हेर्नुहोला, म हजुरलाई भिडियो देखाउँदैछु। तपाईहरू नझुक्किनुहोला, यो कतै ड्रागन फ्रुट फार्मको भिडियो होइन। यो चाहिँ हाम्रै हेटौँडा 11 नम्बर थाना भर्याङको चाहिँ नमुना चोकभित्र लामाटोलको चाहिँ यो हाम्रो ड्रागन फ्रुटको दृश्य हो। मैले एक वर्ष अगाडि टोयलेटमाथि लगाएको थिएँ गाइज। यति धेरै फुल फुलेको छ कि यति धेरै, मात्र चारवटा बोटमा यहाँ चाहिँ मजाले फुल फुलिरहेको छ। यो फुलको पनि आफ्नो विशेषता छ, कारण छ। जुन हाम्रो यहाँ मौरी खेलिरहेको छ, उसले एक त उसले रस चुस्न आएको, एक त के हो भनेखेरि नेचुरल उसले मेल र फिमेल दुईटाले चाहिँ मिश्रण गरिदिन्छ। जब हाम्रो मेलको फ्लावरिङमा भएको जुन भित्रीको जुन हुन्छ, त्यो चिज चाहिँ उसले चिज चाहिँ उता फिमेलमा लगेर मिश्रण गरिदिन्छ। त्यस कारणले चाहिँ हाम्रो चाहिँ ड्रागन फ्रुट ठुल्ठुलो फल्ने सम्भावना हुन्छ, फल्छन् पनि। त्यस कारणले चाहिँ मौरीले चाहिँ त्यो काम गर्छ, नभए तपाईँ हामीले नै गर्नुपर्ने हुन्छ। ठुल्ठुलो फार्मिङ फार्ममा चाहिँ यसरी आफैले निकालेर उता मेल र फिमेलको फुलमा चाहिँ लगाउने गरिन्छ ब्रसले। त्यस कारणले चाहिँ यो चाहिँ यति धेरै फलेको छ कि यसपालि मेरो चारवटा बोटमा गाइज पहिलो लटमा हामीले 18वटा चाहिँ टिप्न सफल भएको छु। त्यस कारणले चाहिँ अब दोस्रो लटको लागि फेरि देख्न सक्नुहुन्छ हजुरले माथितिर कोपिलो बस्दैछ। यसपालि चाहिँ हजुरहरूले सक्दो सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। तपाईँहरू पनि मेहनत गर्नुहोस्, आफैले फल उब्जनी गर्नुहोस्, अर्ग्यानिक फलाउनुहोस् र खानुहोस्, स्वस्थ बन्नुहोस्। यो ड्रागन फ्रुटको चाहिँ आफ्नो विशेषता छ, यसको चाहिँ महत्त्व धेरै छ। यो चाहिँ विशेष गरी क्यान्सर भएको मान्छे र बिरामी भएको मान्छेले खाँदा चाहिँ एकदम पाचन शक्ति बढाउने र भिटामिन B1 चाहिँ हामीलाई प्राप्त हुन्छ र यस चाहिँ बिरामीलाई एकदम लाभदायक हुन्छ। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अर्को भिडियोमा भेट्नेछौँ।